के तिनीहरूले दशांश दिए? अह, दिएनन्। तिनीहरूले दशांश दिएनन्। दशांश भनेको त केवल 10% मात्रै हो। तिनीहरूले त आफ्नो आम्दानीको 100% नै दिन्थे। जब तिनीहरूले 100% नै दिन्थे भने त्यहाँ 10%को कुरै आउँदैन थियो। आफूसँग भएका हरेक कुराहरू नै तिनीहरूले दिए। सुरुको मण्डलीसँग यति धेरै पैसा भयो कि छोटो समय अवधिमै तिनीहरूले चिनेको सबै ठाउँहरूमा सुसमाचार प्रचार गर्न भ्याए। तिनीहरूले दशांश दिए कि दिएनन् भनेर प्रेरितहरूको पुस्तकमा कुनै विवरण दिएको त छैन। तर यदि कसैले मण्डलीमा आफ्नो कमाइको 100% नै ल्याउँछ भने अर्थात् 10%को सवाल उठ्ने कुरै नै भएन। यीशु क्रुसमा मारिनुहुँदा उहाँले दशांशको नियमलाई पनि आफूसँगै क्रुसमा टाँगिदिनु भयो त? तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले आफ्ना सबै अपराध क्षमा गरिदिए, उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। कलसी 2:13-15। यो क्रुसमा मर्नुहुँदा हाम्रो विरुद्धमा भएको पुरानो करारका विधि विधानहरूलाई उहाँले हटाइदिनु भयो, जो माथि उल्लेखित धर्मशास्त्रका पदहरू अनुसार हाम्रो विरुद्धमा भएका तमसुकहरू थिए। पुरानो करारमा भएका सबै धार्मिक विधि विधानहरूलाई यीशुले लिनुभयो। हाम्रो विरुद्धका र हाम्रो इच्छा विपरीतका बोझहरूलाई क्रुसको किला ठोकेर उहाँले रद्द गरिदिनु भयो। तर यीशुले हाम्रो विरुद्धमा नभएका कुराहरूलाई भने क्रुसमा टाङ्नु भएन। यीशुले पुरानो करारको सबै धार्मिक विधि विधानहरूका कुराहरूलाई क्रुसमा टाङ्नुहुँदा के उहाँले दशांशको नियमलाई पनि क्रुसमा टाङ्नुभयो त? यीशुले कुन कुन कुराहरू क्रुसमा टाँगिदिनु भयो भन्ने कुराहरूलाई कृपया ध्यान दिनुहोस्। उहाँले हाम्रो विरुद्धमा भएको हाम्रो इच्छा विपरीतका र हामीलाई आशिष दिने भन्दा पनि व्यर्थको बोझ बोकाउने खालका धार्मिक विधि विधानहरू र हाम्रो विरुद्धमा भएका तमसुकहरूलाई किल्ला ठोकेर क्रुसमा टाँगिदिनु भयो। तर के इजरायलीहरूलाई दशांशको नियम बोझ भएको थियो र? अब्राहमले दशांश दिएर उनी आफ्नो समयका सबैभन्दा धनी मानिस बन्न पुगे। अब्राहमले परमेश्वरलाई आफ्नो प्रभु र स्वर्गीय मालिक, विजय दिनुहुने परमप्रभुको रूपमा स्वीकार गरेर उहाँलाई दशांश चढाउँथे। उहाँको बादलमा परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो र यस संसारको सबैभन्दा धनी मानिसहरूमध्ये एक बनाउनु भयो। उत्पत्ति 13:2, 24:35, 13:5-6, 20:14। याकुबले पनि त्यही जिम्मेवारीको पहिचान गरे। उनको यात्रामा परमेश्वरले सुरक्षा दिएर उनको जन्मभूमिमा फर्कन सहायता गरेमा आफूले प्राप्त गरेका सबै थोकको दशांश दिने भाकल उनले गरे। याकुबले दशांश दिएका कारण उनी आफ्नो घरमा सुरक्षाको साथ फर्कन मात्रै सफल भएनन्, तर पूर्वको सबैभन्दा धनी मानिस पनि बन्न पुगे। उत्पत्ति 28:20-22, उत्पत्ति 30:43, उत्पत्ति 31:16-18, उत्पत्ति 36:7। हिजकिया राजाको समयमा जब इजरायलीहरूले दशांश दिन थाले, तब तिनीहरूलाई प्रशस्त खान पुग्ने भयो। त्यही मात्र नभएर तिनीहरूले खाइवरी प्रशस्त गरी उब्रो दशांश र भेटी दिएर तिनीहरूले आफ्नो राष्ट्रको इतिहासलाई समेत परिवर्तन गरिदिए। तिनीहरूको विश्वास योग्यताको सट्टामा परमेश्वरले तिनीहरूले यति धेरै आशिष दिनुभयो कि तिनीहरूले पाएका आशिषहरूलाई थन्काउने ठाउँ समेत उनीहरूसँग थिएन। त्यसपछि हिजकियाले पुजारीहरू र लेबीहरूलाई दलदल गरी होम बलि र मेल बलि चढाउन, सेवा गर्न, धन्यवाद दिन, परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न, आफ्ना आफ्ना विशेष कामहरू गर्न हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होम बलिको निम्ति अनि सबात, औँसी र तोकिएका चाडहरूको निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेबीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहन् भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने माग जुटाइदिन भनेर हुकुम गरे। राजाको हुकुम इजरायलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीहरूमा अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पुरा दशांश ल्याए। यहुदाका राज सहरहरूमा बस्ने इजरायलीहरू र यहुदीहरूले पनि गाई वस्तुको दशांश अनि परमप्रभु तिमीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे, सातौं महिनामा सिद्ध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारेका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इजरायललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेबीहरूसित सोधपुछ गरे। सादोकको वंशका प्रधान पुजारी अजरियाले जवाब दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आआफ्नो भेटी ल्याएको समयदेखि यसो हामीलाई खानको निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई अति धेरै आशिष दिनुभएको छ कि धेरै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए पनि। अनि मानिसहरूले इमान्दारी साथ आफ्नो भेटीहरू, दशांश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनीहरूको जिम्मामा लिने अधिकृत लेबी कोनन्याह थिए अनि तिनका भाइ सिमी उप अधिकृत थिए। दोस्रो इतिहास 31:2-12 पद। नयाँ करारमा दशांशको नियम अब्राहम र याकुबको विरुद्धमा थिएन, न त इजरायलीहरूकै विरुद्धमा थियो। तिनीहरूले दशांश दिएर तिनीहरूको आर्थिक अवस्थालाई परिवर्तन गरेका थिए। यदि दशांशको नियम अब्राहम, इसहाक र इजरायलीहरूको विरुद्धमा थिएन भने येशू क्रुसमा जानुहुँदा उहाँले यो व्यवस्थालाई किल्ला ठोकेर क्रुसमा टाङ्नु भएको थिएन भनेर हामी सजिलै भन्न सक्छौँ। यदि येशूले दशांशको नियमलाई क्रुसमा टाङ्नु भएको थिएन भने दशांशको नियम नयाँ करारको मण्डलीको लागि पनि हो। अनि यदि तपाईँ नयाँ करारको समयमा जिउनु भएको छ भने तपाईँलाई दशांश दिनको लागि आज्ञा गरिएको छ। दशांश दिनु भनेको बोझ होइन, बोक्नु होइन, बरु यो त आशिष पाउनु हो। दशांश दिनु परमेश्वरको छोराछोरीको लागि यस पृथ्वीमा परमेश्वरको छुटकारा दिने नियमित कार्यमा सहभागी हुने एउटा स्वर्ण अवसर हो। यसले उहाँलाई तपाईँको निम्ति अर्थात् तपाईँको ठाउँमा काम गर्न अनुमति दिन्छ। परमेश्वरलाई मेरो कमाइको 10% दिने कामलाई म बोझ भन्दिनँ, बरु म त वर्णन गर्न नसकिने शान्ति र आनन्दको महसुस गर्छु। दशांशको आश्चर्य कर्म र हजारौं परमेश्वरको जनहरूको जीवित गवाईहरू र साक्षीहरूले दशांशको नियम आजको लागि पनि हो भन्ने कुरालाई प्रमाणित गर्दछ। परमेश्वरले दशांशको नियम किन स्थापित गर्नुभयो? परमेश्वरको आफ्नो आत्मिक नियम छ जसलाई उहाँले कहिले तोड्नुहुन्न। हामीले गर्न नसक्ने कामहरू उहाँले गर्न सक्नुहुन्छ, जसले गर्दा हामी सुरक्षित र संरक्षित हुन सक्छौँ। जे भए तापनि हामीले गर्नुपर्ने कामहरू हामीले गरेको परमेश्वर चाहनुहुन्छ, ताकि हामीले गर्न नसक्ने काम उहाँले आफ्नो तर्फबाट हाम्रो निम्ति गर्न सक्नु भएको होस्। त्यस प्रकारको हामी उहाँलाई निरन्तर बढ्न सक्छौँ। उदाहरणको लागि परमेश्वरले हाम्रो तर्फबाट यीशुलाई ग्रहण गर्न सक्नुहुन्न। यीशुले मुक्तिको कार्य सम्पन्न गरिसक्नु भए तापनि नयाँ गरी नजन्मिएकाहरूका लागि यो कार्य अपूर्ण नै रहेको छ। हरेक व्यक्ति आफैले यीशुलाई पछ्याउने व्यक्तिगत निर्णय गर्नै पर्छ। परमेश्वरले स्थापना गर्नुभएको आत्मिक सिद्धान्त यही नै हो। उहाँ आफ्नो सिद्धान्तको विरुद्धमा कहिले जान सक्नुहुन्न। परमेश्वरले दशांशको व्यवस्थाको सिद्धान्त किन स्थापित गर्नुभयो भने कुराको कारण पनि छ।
उहाँले कुनै कारण बिना यो नियमलाई स्थापित गर्नुभएको होइन। परमेश्वरले गर्ने हरेक कुराको उद्देश्य हुन्छन्। आउनुहोस्, अब हामी परमेश्वरले दशांशको नियम किन स्थापित गर्नुभयो भन्ने बारेमा छलफल गरौँ। परमेश्वरका एक महान दास, क्याम्पस क्रुसेड फर क्राइस्टका संस्थापक डाक्टर बिल ब्राइटले टोड हार्पर भन्ने व्यक्तिलाई एउटा अन्तर्वार्तामा यसरी भन्नुभयो, आज क्रिस्चियन्सहरूको हातमा अरबौं डलर छ र उनीहरूले त्यो पैसा सञ्चय गरिराखेका छन्। त्यो सबै रुपियाँ पैसा ख्रिस्टको हो। उहाँले हामीलाई सबैजनालाई महान आज्ञा दिनुभएको छ, हामी स्वर्गमा पुगेको बेला तिमीले कति पैसा कमायौ भनेर सोध्नुको साटो आफ्नो बोलावटको काममा तिमी कति विश्वासयोग्य भयौ भनेर सोधिनेछ। तपाईसँग थोरै होस् वा धेरै होस्, ती हरेक कुरालाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्। पृथ्वीमा उहाँको राज्यमा लगानी गर्न। टीएल ओस्बर्नको पुस्तक गुड लाइफमा एउटा कथा छ। धेरै वर्ष अघि एकजना मानिस केही सुनहरू जम्मा गरी अस्ट्रेलिया छोडेर जाँदै थियो। उसले यात्रा गरेको पानी जहाज समुद्रमा आएको आँधीको कारण टुक्रिन पुग्यो। त्यसपछि त्यो जहाज बिस्तारै डुब्न थाल्यो। बचाउन आएका डुङ्गाहरू हराएका थिए। मानिसहरू आशाविहीन थिए। त्यस मानिसले समुद्रमा आएका छालहरूको सामना गर्दै पौडिएर नजिकैको टापुसम्म पुग्ने विचार गर्यो। उसले पानीमा हाम फाल्न लाग्दा एउटा सानी केटीले डराउँदै उनको कपडाको एक छेउमा तान्न थाली। उसको आमा समुद्रमा हराएको थिए। त्यस केटीले बिन्ती भाव गर्दै उसलाई भनी, सर, कृपया मलाई बचाउनुहोस्। उसको कम्मरको वरिपरि एकदमै गह्रौँ सुनले भरिएको झोला बेरिएको थियो, जो उसको भाग्य थियो। त्यस मानिसले त्यो निहिर र सहायताविहीन केटीलाई फर्केर हेऱ्यो। यस संसारको उसको भाग्य अर्थात् त्यो सुनको थैलो वा केटीको जीवनमध्ये कुन एकलाई उसले रोज्नै पर्ने भयो, किनकि दुवै थोक बोकेर पौडिनु असम्भव थियो। जब नुनिलो पानीले उनको अनुहारमा र उसँग टाँसिएको केटीलाई हिर्कायो, तब उसले त्यो सुनै सुनले भरिएको थैली सहितको पेटीलाई फुकायो र पानीमा फ्याँकिदियो। त्यसपछि उसले त्यो सानी केटीलाई लिएर त्यस जहाजबाट हाम फाल्यो। उसले त्यो बलियो पानीको छालसँग हर पल हर क्षण सङ्घर्ष गरिरह्यो। अन्तत ऊ जसो तसो गरेर एउटा टापुमा पुग्यो। जसै उसले आफूलाई किनाराको बालुवामा घिस्याउँदै अघि बढिराखेको थिए, त्यस बेला ऊ चल्न नसक्ने र बेहोस हुन पुग्यो। तब जब उसले होस खुल्यो, त्यो सानी केटीले आफ्नो पाखुरामा उनको घाँटीमा राखेर उसको गलामा मही खाए। त्यसले आफ्नो नरम आँखाले उसलाई हेर्दै भनी, सर, म एकदम खुसी छु, किनकि तपाईँले मेरो ज्यान बचाइदिनु भयो। तपाईँले गर्नुभएको यो महान कामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसपछि त्यस मानिसले भन्यो, अस्ट्रेलियाको सारा सुनभन्दा त्यो कुरा मेरो लागि मूल्यवान थियो। जब हामी स्वर्गमा त्यो चम्किलो किनारामा पुग्छौँ, तब तपाईँलाई स्वागत छ। म एकदम खुसी छु। म यहाँ आउनुमा तपाईँको ठुलो भूमिका छ। मेरो उद्धार तपाईँले सम्भव बनाइदिनु भयो भन्दा धेरै आत्माहरू कुदेर हामी कहाँ भेट्न आउनेछन् भने हामीलाई निश्चय होला। नयाँ गरी जन्मिएको परमेश्वरको हरेक सन्तहरूलाई यस संसारमा येशू ख्रिस्टको सुसमाचार प्रचारको निम्ति बोलावट दिएको छ। यदि कसैले येशूलाई प्रेम गर्छौँ भनेर स्वर्गारोहण हुनु भए भन्दा अगाडि उहाँले हामीलाई दिनुभएको महान आज्ञालाई ग्रहण गरेर पालन गर्नुपर्छ। मानिसहरूलाई सुसमाचार प्रचार गर्ने धेरै तरिकाहरू छन्। सुसमाचार प्रचारका लागि रुपियाँ पैसा चाहिन्छ। परमेश्वरले दशांशको नियम स्थापित गर्नुभएको एउटा कारण चाहिँ संसारमा सुसमाचारको निम्ति लगानी गर्न पैसा जम्मा गर्नु हो। जब हामी परमेश्वरलाई दशांश दिइराखेका हुन्छौँ, तब हामी संसारभर सुसमाचार पुर्याउने काममा सहभागी भइराखेका हुन्छौँ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो, जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो। उहाँले मुक्तिको काम पुरा गर्नुभयो र स्वर्गमा जानुभयो। उहाँ अहिले परमप्रभुको दाहिने हातपट्टि बस्नुभएको छ। येशूले त्यस पृथ्वीमा आफ्नो मिसनको कार्य पूरा गर्नुभए तापनि परमेश्वरले अझै पनि यहाँ कामहरू गरिराख्नु भएको छ। यस पृथ्वीमा आफ्नो कामलाई निरन्तरता दिने हेतुले परमेश्वरले उहाँका सन्तलाई सुसज्जित पारेर बलियो बनाउनको निम्ति पवित्र आत्मा पठाउनु भएको छ। पवित्र आत्माबाट हामी साक्षी दिने शक्ति पाउँदछौँ। प्रेरित 1:8। हामीसँग पवित्र आत्मा हुनुहुन्छ र हामी साक्षी र गवाही दिनको लागि पनि तयार हुन्छौँ। र हामीलाई पैसा छैन भने कसरी हामी सारा संसारमा गएर सुसमाचार प्रचार गर्न सक्छौँ? मुक्ति सित्तैमा पाइन्छ, तर यसलाई मानिसहरू कहाँ पुर्याउन केही खर्च लाग्छ। परमेश्वरले रुपियाँ पैसा स्वर्गबाट खसाल्नुहुन्न। यदि उहाँले त्यसो गर्नुभयो भने त त्यो पैसा पृथ्वीमा काम लाग्ने छैन। भौतिक व्यक्तिहरू कहाँ पुग्ने परमेश्वरलाई भौतिक मानिस नै चाहिन्छ। येशू ख्रीष्टको सुसमाचार बोकेर जाने भौतिक मानिसहरूलाई यस संसारमा खर्च गर्नको निम्ति रुपियाँ पैसा चाहिन्छ। त्यो रुपियाँ पैसा कहाँबाट आउँछ त? त्यो पैसा क्रिस्चियनहरूबाटै आउनुपर्छ, किनभने संसारले त पक्कै दिँदैन। परमेश्वरले हामीलाई सम्पत्ति दिनुहुन्छ र हामी त्यो सम्पत्ति मण्डलीमा दिन्छौँ अनि त्यही पैसा प्रयोग गरेर मण्डलीले संसारमा सुसमाचार प्रचार गर्छ। हाम्रो हातको शक्ति र बलले यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गराउनुहुन्छ, जो आजसम्म छँदैछ। व्यवस्था 8:17 र 18। यस संसारमा मुक्ति ल्याउनु हुने यीशुको बाटो बनाउनको लागि परमेश्वरलाई थुप्रै पुस्ताहरू चाहिएको थियो। पतित भइराखेका र शैतानको अधीनमा पुगिसकेका मानिसहरूलाई प्रयोग गर्नु परमेश्वरको निम्ति असम्भव थियो, तर पनि उहाँलाई मानिसहरू नै चाहिएको थियो। नोआको समयको जल प्रलयमा सबै मानिसहरू जाति नष्ट भएका भए येशू संसारमा आउन असम्भव हुने थिएन, सम्भव हुने थिएन। त्यसो हुँदा सदाको लागि मानिस जाति शैतान बस्नुपर्ने नरकमा झाँकिने थियो। परमेश्वरले उद्धारको कार्यको लागि नै नोआको जहाज बनाउनु भएको थियो। हामीले सजिलैसँग बाइबलमा नोआको कथा पढे तापनि नोआलाई त्यो जहाज बनाउनको लागि सजिलो थिएन। निश्चय नै उक्त जहाज बनाउनलाई खर्च पनि धेरै नै लाग्यो। परमेश्वरले नै त्यो सबै खर्च नोआलाई दिनुभएको थियो। परमेश्वरले अब्राहमलाई धनी बनाउनु भयो। फलस्वरूप मानव जातिहरूसँग उहाँको करार स्थापना गर्न उहाँलाई प्रयोग गर्न सक्नुभयो। इजरायलीहरू मिश्र देशबाट निस्केर आउँदा परमेश्वरले तिनीलाई सुन र चाँदीहरू दिनुभयो, ताकि तिनीहरूले उहाँको ईश्वरीय अलौकिक उपस्थिति हुन सक्ने करारको सन्दुक निर्माण गर्न सकुन्। तर पनि पछि त्यसको विपरीत तिनीहरूले सुनको बाछा बनाएर त्यसलाई पुज्न थाले। सोलोमन राजाले धेरै स्वास्नी ल्याउन भनेर परमेश्वरले धन सम्पत्ति दिनुभएको थिएन। परमेश्वरले आफ्नो उपस्थिति हुने मन्दिर बनाउनको निम्ति उनलाई धन सम्पत्ति दिनुभएको थियो। हामीले यस संसारमा परमेश्वरको राज्य स्थापना गर्न सकौँ भनेर परमेश्वरले हामीलाई धन सम्पत्तिहरू कमाउने शक्ति दिनुहुन्छ। आरामदायी जीवन जिउन र फजुल खर्च गरेर उडाउनको निम्ति सम्पत्ति कमाउने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्न। मानिसहरूले कहिलेकाहीँ अनावश्यक रूपमा फजुल खर्च गरेको देख्दा तिनीहरूले किन यस्तो गरिराखेका छन् भन्ने सोच ममा आउँछ। अनावश्यक खर्च गर्नको लागि परमेश्वरले हामीलाई रुपियाँ पैसा दिनुभएको होइन भन्ने कुरामा म विश्वास छु। हामीले मण्डलीमा दिन सकौँ भनेर परमेश्वरले हामीलाई सम्पत्ति दिनुहुन्छ, जुन रुपियाँ पैसाले मण्डली बाहिर संसारमा पुगेर मानिसहरूको बीचमा सुसमाचार पुर्याउन उहाँका जनहरूलाई सहायता पुग्छ। डिमोनोलोजी पिज्जाका मालिक टोम मोनाधानले भनेका थिए, मेरो पैसाले एकदम राम्रो काम गर्नुका धेरै धेरै आत्माहरू बचाएको होस् भनेर मेरो चाहना छ। यी मानिसहरूले उदाहरणलाई आज कतिजना नयाँ गरी जन्मिएका क्रिस्चियन्सहरूले पछ्याइराखेका छन्। आर्थिक रूपमा उहाँको सन्तहरूलाई आशिषित बनाउन म दोषमुक्त भएको कामना राख्ने आनन्दले जय जयकार गरून् र हर्षित होऊन्। तिनीहरूले निरन्तर यसो भनिरहन्, परमप्रभुको नाउँमा उच्च होस् जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। भजन संग्रह 35:27। रुपियाँ पैसाको मोह नै सबै प्रकारको खराबीको जड भएको कारणले हामीलाई धेरै रुपियाँ पैसा दिन परमप्रभु चाहनुहुन्न भनेर धेरैचोटि मानिसहरू विचार गर्ने गर्छन्। सामान्यतया हामीले सिकेको कुरा के हो भने परमेश्वरको राज्य प्राप्त गर्न हामी गरिब हुनुपर्छ, किनभने यीशुको साथमा उहाँका चेलाहरू पनि अति गरिब थिए। कतिले यो सोच्दछन् कि संसारिक जीवनकालमा येशू घर न थरको हुनुहुन्थ्यो, जहाँ पाए त्यहीँ खानुहुन्थ्यो, जहाँ पाए त्यहीँ सुत्नुहुन्थ्यो भनेर उनीहरू विचार गर्छन्। पत्रुस स्वयंले एकपल्ट यसरी भनेका थिए, सुन र चाँदी त मसँग छैन, प्रेरित 3:6। के यो भनाइअनुसार नै पत्रुसको आर्थिक अवस्था कमजोर थियो भन्न सकिन्छ त? के साँच्चै पत्रुससँग भिखारीलाई दिने पैसा समेत नभएको होला त? बाइबलमा वास्तविक तात्पर्यलाई बिर्सेर गलत अर्थ लगाउँदै मानिसहरूले यसो सिकाउने गर्छन्। पत्रुसले यहाँ आफ्नो भएको आर्थिक अवस्थालाई प्रकट गरेको नभएर अलङ्कारयुक्त भाषा प्रयोग गरेका छन्, किनभने बाइबलका अन्य भागले यो बताउँदछ कि पत्रुस त्यस बेला धनी मानिस थिए, उनलाई कुनै कुराको खाँचो थिएन। आजको मण्डलीमा मानिसहरू रुपियाँ पैसाको बारेमा कुरा गर्न डराउँछन्। ख्रिस्टको मण्डलीमा आजकल एकदम कम सिकाइने विषय भनेको पैसा रुपियाँ पैसा नै हो। तर बाइबल भने अरू कतिपय विषयहरूभन्दा रुपियाँ पैसाको बारेमा धेरै कुरा गरिएको छ। बाइबल 20% भन्दा बढी पदहरूले रुपियाँ पैसा वा त्यसका प्रत्यक्ष सम्बन्धित कुराहरूमा कुरा गरेका छन्। यो तथ्य सुनेपछि मैले व्यक्तिगत रूपमा खोज्नेहरू र गरेर केही कुराहरू पत्ता लगाएँ। व्यापारी रुपियाँ पैसा किनबेच, सुन चाँदी र रुपियाँ पैसासँग सम्बन्धित विषयहरूको बारेमा बाइबलले बोलेको ठाउँहरूको मैले गन्ती गरेँ। बाइबलले मन्दिर निर्माण गर्ने बारेमा कुरा गर्दा मैले त्यसलाई पनि गने, किनभने त्यस कामको लागि पैसा चाहिन्छ भन्ने हामीलाई थाहा छ। मैले लगभग 5790 जति पदहरू पुरानो करारमा र 1237 जति पदहरू नयाँ करारमा भेटाएँ। ती पदहरूले कुनै न कुनै रूपमा आर्थिक विषयको बारेमा बताउँदछन्। बाइबलले यति धेरै रुपियाँ पैसाको बारेमा कुरा गर्दा गर्दै पनि मण्डली यसबारे किन चुप रहन्छन्? रुपियाँ पैसा बाइबलको महत्त्वपूर्ण विषय हो। बाइबलमा रुपियाँ पैसाको बारेमा यति धेरै कुराहरू गरिएको छ भने मण्डलीहरू यसबारे किन अनभिज्ञ रहने? तपाईँले विश्वास गरे पनि वा नगरे पनि तपाईँको निम्ति परमेश्वरको इच्छा चाहिँ तपाईँको उन्नति नै हो। एउटा पक्का कुरा के हो भने रुपियाँ पैसा बिना तपाईँ जिउन सक्नुहुन्न। तपाईँले मासिक तलब पाउनुहुन्न भने पनि सम्झनुहोस्, तपाईँ रुपियाँ पैसा खोजिराख्नु भएको छ, किनकि तपाईँको भोजन र लत्ता कपडाको लागि कसैले पैसा तिरिदिएको छ। हामी सबै आर्थिक रूपमा आशिषित रहौँ र अरूहरूलाई पनि दिन सक्ने गरेर हामीसँग पर्याप्त होस् भन्ने परमेश्वरको इच्छा हो। उहाँले आशिषले हामीलाई धनी तुल्याउँछ र त्यसमा कुनै दुःख कष्ट थपिने छैन। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। भरिपूर्ण जीवनमा हामी आनन्दित भएको परमप्रभु चाहनुहुन्छ। हामी गरिब भएको र रुपियाँ पैसा माग्दै हिँडेको उहाँ चाहनुहुन्न। मैले आजसम्म कहिले ख्रिस्टको विश्वासयोग्य चेलाको भिख मागिराखेको देखेको छैन। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तहरूले मागेर खानु परेको मैले कहिले देखेको छैन। भजन 37:25। म संसारकै गरिब देशको एउटा गरिब गाउँले परिवारमा जन्मेको मान्छे हुँ। गरिबीमा जन्मेर मैले खाँचो, अभाव, नग्नता, भोक तथा अवहेलित जीवनको स्वाद कस्तो हुन्छ भनेर चाखेको छु। म मेरो आमाको गर्भमै हुँदा मेरो बुबा भुटानी सेनामा भर्ती हुनलाई घर छोडेर जानुभएको थियो। आमाले निकै कडा परिश्रम गरेर कमाउनु पर्ने अवस्था थियो। मेरो आमाको काँधमा म र मेरो दुईजना दाईहरूको हेरविचार तथा पालन पोषणको सम्पूर्ण जिम्मा थियो। मेरो आमालाई आर्थिक रूपले सहायता गर्ने हामीसँग कुनै माध्यम थिएन। त्यसैले हामी धेरै पटक खाना लगाउन नपाएर भोकै र नाङ्गै अवस्थामा बसेका थियौँ। मेरो जीवनको निम्ति परमेश्वरको अचम्मको योजना थियो, तर पनि शैतानले मेरो जीवनलाई धेरै पटक ध्वस्त पार्न चाहेको थियो। म दुईपल्टसम्म आगोमा परे। मेरो दायाँ पाखुरा र बायाँ हातको औँलाहरू डढे, जुन दाग अहिले पनि छ। तर पनि म बाँचे। म रुखबाट खस्दा भुइँको ढुङ्गा नजिकै नराम्रोसँग बजारिएको थिएँ। यही ढुङ्गामा बजारिएको भए मेरो टाउको चकनाचुर हुने थियो। परमेश्वरले आफ्नो कृपाद्वारा त्यस्तो खतराबाट पनि मेरो जीवन बचाइदिनु भयो। 14 वर्षको हुँदा म खाली खुट्टा हिँड्ने गर्थे र एक जोर कपडाकोले एक वर्ष समय काट्नु पर्थ्यो। धेरै अभावमा रहने भएकोले मलाई कुपोषण भएको थियो। तर जब मैले दशांश र भेटीको कुञ्जी साँचो के हो भनेर थाहा पाएँ, तब दशांश र भेटीहरू दिने अभ्यास गर्न थाले। त्यसपछि त छोटो समय अवधिमै मेरो जीवनमा परिवर्तन आउन थाल्यो। आफ्ना सन्तहरूलाई आशिष दिनको निम्ति परमेश्वरसँग आफ्नै अपरिवर्तनीय आत्मिक नियम छ र त्यस नियमको विरुद्धमा उहाँले कहिले केही काम गर्नुहुन्न। दशांशको नियम परमेश्वरले आफ्नो सन्तहरूलाई आशिष दिनको निम्ति स्थापना गर्नुभएको आत्मिक नियम हो, जसको कारण उहाँ सन्तहरू निकै कुराहरू सबै प्रशस्ततामा र हर समय नै असल कार्यहरूमा प्रशस्त हुँदै जान्छन्।